नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूमा आज म एनइबी 2082 मा सोध्न सक्ने एउटा नमुना प्रश्न सेट लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु र यो नमुना सेट म आफैले क्रिएट गरेको छु र कस्ता खालका प्रश्नहरू आउँछन् र कस्ता खालका उत्तर लेख्ने भन्ने टिप्स पनि आज हामी यहीँबाट सिक्नेछौँ। कृपया हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस्, आज हामी यो नमुना सेट लिएर अगाडि बढौँ। यसको उत्तर पुस्तिका पनि पछि प्रकाशित गर्नेछौँ। नमुना एनइबी ग्रेड XII 2082-2025 साधारण धारतर्फका विद्यार्थीका लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा नमुना प्रश्नपत्र 75 हुनेछ। अङ्कबार पूर्णाङ्क भने तपाईले पास गर्नको लागि लगभग 30 अङ्क ल्याउनु पर्नेछ। यहाँनिर समूह कमा अति छोटो उत्तरात्मक प्रश्न जुन 11वटा आउँछ र 1 मार्क्सको लागि आउनेछ। सबैभन्दा पहिला यहाँनिर हेर्नुहोला, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्धलाई एक वाक्यमा लेख्नुहोस्, परिभाषित गर्नुहोस्। दोस्रो प्रश्न छ, तपाईले कुनै भौगोलिक क्षेत्रको अध्ययन गर्दै हुनुहुन्छ भने उक्त क्षेत्रको तथ्याङ्क कसरी सङ्कलन गर्नुहुन्छ? यो अगाडिको फर्स्ट क्वेसन ज्ञानसँग हुन्छ, तपाईको नलेजलाई रिफर्स गर्ने खालको क्वेसन हो भने तलको चाहिँ तपाईको प्रयोग सम्बन्धी प्रश्न हो। यो चाहिँ तपाईले कसरी एप्लिकेसन गर्नुहुन्छ कुनै कुरालाई भन्ने प्रश्न हो। यो होला, यो हो, बुझ्नु होला है प्रश्न कस्तो आउँछ भनेर। तेस्रो नम्बरको प्रश्न अब हामी हेरौँ, अन्जानमा गरिने बौद्धिक चोरीको कुनै दुईवटा उदाहरण दिनुहोस्। यो पनि तपाईको एप्लिकेसन रिलेटेड, बोधसँग रिलेटेड खालका हुन्छन्। आत्माबोध सिपलाई परिभाषित गर्नुहोस्। दुईधा विभाजित विश्व दृष्टिकोणको कुनै एक उदाहरण दिनुहोस्। लैङ्गिक तथा अल्पसङ्ख्यक LGBTIQ समुदायको हक अधिकारलाई सुनिश्चित गर्न राज्यले अवलम्बन गर्नुपर्ने दुईटा नीति उल्लेख गर्नु, कस्ता कस्ता नीतिहरू के के हुन सक्लान् भन्ने प्रश्न छ। सातौं प्रश्न छ, तपाईको कुनै साथीलाई फौजदारी कसुरको प्रकृतिको बारेमा जानकारी रहेनछ भने उहाँलाई कसरी तपाईले फौजदारी कसुरको प्रकृतिको बारेमा बताउनुहुन्छ, एक वाक्यमा लेख्नुहोस् भन्ने छ। आठौँ छ, नेपालमा तीव्र सहरीकरणले निम्त्याएको कुनै दुई समस्याहरू उल्लेख गर्नुहोस्। नवौँ प्रश्न छ, आर्थिक विकास भनेको के हो? दशौँ प्रश्न छ, यदि तपाईँ नेपालको गरिबी निवारण मन्त्री हुनुभएको भयो भने नेपालको गरिबी समस्यालाई समाधान गर्न तपाईँले खेल्ने कुनै दुईवटा भूमिका उल्लेख गर्नुहोस् भनेर हुन्छ। यस्ता खालका क्वेसनहरू आउन सक्छन्, याद गर्नुहोला। 11औँ प्रश्न छ, साधारण शिक्षा र प्राविधिक शिक्षाबीच कुनै एक भिन्नता लेख्नुहोस् भनेर भनिएको छ। र अब समूह ख अन्तर्गतको प्रश्न, जसमा 5 मार्क्सको हुन्छ, 8वटा प्रश्न आउँछन्, त्यसमा दुईटा अप्सनल क्वेसन पनि आउँछन्, त्यो हेरौँ। पूर्वीय दर्शनको आध्यात्मिक चिन्तन र पाश्चात्य दर्शनको भौतिकवादी चिन्तनलाई तपाईले आफ्नो दैनिक जीवनशैलीमा कसरी समायोजित गर्नुभएको छ, उदाहरणसहित लेख्नुहोस्। समायोजित भनेको दुईटालाई त दुईटै विषयलाई चाहिँ कसरी तपाईले आफ्नो जीवनमा अवलम्बन गर्नुभएको छ भन्न खोजेको, अथवा तपाईको स्थानीय क्षेत्रमा रहेको ऐतिहासिक क्षेत्रको बारेमा तपाई अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने उक्त ऐतिहासिक क्षेत्रको अध्ययन गर्नको कुनै 5वटा उद्देश्य लेख्नुहोस् भनेर आउँछ। 13औं नम्बरको प्रश्न छ, सूचनाको पहुँचमा वृद्धि हुनाले समुदायमा देखा परेका सकारात्मक र नकारात्मक असरलाई बुँदागत रूपमा समीक्षा गर्नुहोस्। र 14औं नम्बरको प्रश्न छ, लिङ्ग र लैङ्गिकता बीच तालिका बनाएर फरक छुट्याउनुहोस्। 15औं नम्बरको प्रश्न छ, वर्तमान नेपालको परिवेशमा पृथ्वीनारायण शाहको दिव्य उपदेशको सान्दर्भिकतालाई प्रष्ट पार्दै इतिहासप्रति जिज्ञासु आफ्नो साथीलाई एक चिठी लेख्नुहोस्। यो चाहिँ तपाईको बोध खालको प्रश्न हो र एप्लिकेसन, यो उच्च दक्षता, बोध अनि त्यसपछि यस्ता खालको कम्बाइन्ड प्रश्नहरू आएका हुन्छन् जाँचमा, त्यही भएर तपाईँले अलिकति विचार गर्नुहोला भन्न चाहन्छु है। अब हेरौँ अर्को प्रश्न 16औं नम्बरको, समाजमा सामाजिक न्याय स्थापना गर्नु नै समतामूलक समाजको लक्ष्य हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर आउँछ। अर्को 17 नम्बरको प्रश्न छ, बसाइसराईलाई परिभाषित गर्दै यसको प्रकारहरू उल्लेख गर्नुहोस्। 18 नम्बरको प्रश्न छ, नेपालले वैदेशिक व्यापारको सम्बन्ध स्थापित गरेको सबैजसो मुलुकसँग व्यापार घाटा विद्यमान रहेको छ। यस चुनौतीको दीर्घकालीन समाधानका लागि राज्यले खेल्नुपर्ने अथवा चाल्नुपर्ने कदमहरूको बुँदागत रूपमा समीक्षा गर्नुहोस् भनेर भनेको छ। यो उच्च दक्षताको प्रश्न हो। 19औं नम्बरको प्रश्न छ, शिक्षाले सांस्कृतिक विकासमा ल्याउन सक्ने सकारात्मक प्रभावलाई 5 बुँदामा प्रष्ट पार्नुहोस्। अथवा अर्को क्वेसनमा प्राविधिक, व्यावहारिक र प्रयोगात्मक शिक्षाको अभावमा बेरोजगारी समस्याको वृद्धि हुन्छ, उदाहरणसहित यस भनाइलाई प्रष्ट पार्नुहोस्। यस्तो खालको आउँछ। समूह गमा लङ क्वेसन आउँछ। लङ क्वेसनमा चाहिँ तपाईँको 3टा प्रश्नहरू हुन्छन्। यो तपाईँलाई थाहा भएकै कुरा हो। पहिलो प्रश्न रहेको छ, हेर्नुहोला, सृजनात्मक चिन्तनले समस्याको बहुआयामिक समाधान पत्ता लगाउन सहयोग गर्छ। यद्यपि नेपाली समाजमा सृजनात्मक सोचाइको अभ्यासमा कमी देखिन्छ। सृजनात्मक चिन्तनको विकासको लागि अपनाउनु पर्ने उपायहरू वर्णन गर्नुहोस्। एउटा पृष्ठभूमि ब्याकग्राउन्ड दिएर त्यसको एन्सर लेख्नुहोस् भनेर पनि हालिदिन सक्छ। यो जीवनोपयोगी सिप अन्तर्गतको प्रश्न भयो। 21औं नम्बरको प्रश्न छ, नेपालको गण्डकी प्रदेशको सम्भावनालाई पहिचान गर्दै गण्डकी प्रदेशको सम्भावनाको उपयोग गर्न राज्यले अवलम्बन गर्नुपर्ने नीतिहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अथवा अर्को क्वेसनमै छ, भौगोलिक तथा प्राकृतिक विपदबाट बच्न तपाईँले के कस्ता उपायहरू अवलम्बन गर्नुहुन्छ र किन, बुँदागत रूपमा प्रश्न पार्नुहोस्। यस्तो प्रश्न आउन सक्छ। 22औं नम्बरको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम सरकार गठन गर्ने प्रक्रियालाई राजनीतिक दलहरूले आफ्नो स्वार्थको अस्त्रको रूपमा प्रयोग गरेको देखिन्छ। नेपालको संविधान जारी भए पश्चात वर्तमान राजनीतिक अस्थिरताको मूल कारण यही रहेको विषयलाई उजागर गर्दै एक दैनिक समाचार पत्रमा प्रकाशित गर्ने वैचारिक लेख रचनाको नमुना तयार पार्नुहोस्। यस्तो खालको क्वेसनहरू आउन सक्छन् जाँचमा। होस गर्नुहोला, विचार गर्नुहोला। यस्तै खालको क्वेसन आउने। यो मैले आफैले पनि यो चारवटा क्याटेगोरीको प्रश्नलाई चाहिँ समायोजित गरेर प्रश्न बनाएको छु र यस्तो खालको आउन सक्छ भनेर एज्युम गरेर मैले यो प्रश्न निर्माण गरेको हो। तपाईँहरूलाई आशा छ यो भिडियोले तपाईँहरूलाई यस्तै एज्युम गर्न, क्वेसन्सको एनालाइसिस गर्नलाई पनि सहयोग गर्नेछ भन्दै आजको भिडियो प्रस्तुतिलाई यही समापन गर्दछु। हस्त धन्यवाद। यसको सोल्युसन अर्को पार्टमा हामी पक्कै लिएर आउनेछौँ। हस्, धन्यवाद।